आज हामीसँग डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यति बेला कोही मिल्ने छन् त कोही टुट्ने फुट्ने भइरहेका छन्। रासोपाका नेता जो सन्तोष परियार हुनुहुन्छ, प्रमुख सचेतक पनि हुनुभयो, उहाँ चाहिँ अहिले फुटेर जनार्दनसँग मिल्न जानुभएको छ भने प्रचण्डले यतातिर माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता व्यक्तिहरूलाई समेटेर एकीकृत गरिरहेका छन्। यो देशमा टुट्ने र फुट्ने धेरै भइरहेका छन्। यो टुट्ने र फुट्ने भइरहेका छन्। देशको माया कसैलाई रहेनछ, देशको विकास कसैले गर्नुपर्छ भन्ने रहेछ, सबै स्वार्थी नै स्वार्थी देखिए। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो जुन राजनीतिक दलको विभाजन छ नि, विभाजन अथवा अहिले निर्वाचन आयोगमा 125-26वटा राजनीतिक दल 132 पुगिसक्यो, त्यो किसिमको यसले के देखाउँछ भने हाम्रो सोसाइटी चाहिँ फ्रेगमेन्टेड छ, विभाजित छ, मानसिकता विभाजित छ, हाम्रा क्रिया विभाजित छन्, त्यो भन्ने एउटा देखाउँछ।
हो, 32वटा पुगिसकेको छ। सबै फुटेका छन्।
जब मुलुक फ्रेगमेन्टेड अवस्थामा हुन्छ नि, हो त्यति बेला यो विदेशीले चाहिँ नि आफ्नो प्रभुत्व स्थापित गर्ने एउटा फ्याक्टर चाहिँ त्यो छ। र अर्को जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसले यो स्थापना भएकै दिनमा, स्थापना हुने दिनमा मैले के भनेको थिएँ भने यो राष्ट्रिय ठगहरूको पार्टी हो। ठग भन्नाले पैसाकै ठगको विषय मात्रै होइन कि, यो कस्तो किसिमको भने जस्तो यो एउटा अवसरवादीहरूको झुन्ड हो, अवसर झुन्ड, स्वतन्त्र पार्टी भनिने जुन छ, यसको विचार छैन, दृष्टिकोण छैन, हरकत छैन, आचरण छैन, स्वभाव छैन, नैतिकता छैन, इन टोटालिटीमा यसमा राजनीतिक क्यारेक्टरै छैन क्या।
यो अवसरवादीको झुन्ड हो, राष्ट्रिय स्वतन्त्र पार्टी।
यसको कुनै पनि वैचारिक रूपमा पनि यो राजनीतिक पार्टी होइन, सामाजिक रूपमा पनि यो राजनीतिक पार्टी होइन, अनि आर्थिक रूपमा यो एउटा सहकारी ठग गर्ने ठगहरूको चाहिँ एउटा समूह हो, होइन। यो न समाजशास्त्रले यसलाई पार्टीको रूपमा मान्छ, न राजनीतिक शास्त्रले यसलाई पार्टीको रूपमा, न मानव शास्त्रले यसलाई पार्टीको रूपमा मान्छ, न इभन कानुन शास्त्रले पनि यसलाई पार्टीको रूपमा मान्दैन। त्यसपछि यहाँ जाने यो पार्टीको सदस्य हुँ भन्ने जुन छ, त्यसमा चाहिँ के छ भने यिनीहरू अवसरका लागि आए, अवसर प्राप्त गरे, अब भविष्यमा अवसर त्यहाँ देखेन तिनीहरू फिर्ता भएर आए।
ए भनेपछि सन्तोष परियार, सुमना श्रेष्ठ, मुकुल ढकाललाई त निकालिएको हो, ती बाहेक अन्यत्र जो जो नेताहरू अहिले रासोपा छोड्दैछन् तिनीहरू अवसरवादी हुन्। अवसर प्राप्त गरे, अब त्यो पार्टीबाट अवसर उनीहरूले देखेनन्, त्यो नदेखेको कारणले गर्दा त्यहाँबाट उनीहरू छोडेर अन्यत्र जनार्दन शर्मासँग अन्यत्र व्यक्तिहरूसँग मिल्न गएका हुन्।
होइन, म त्यो परिवारको त त्यति थाहा छैन मलाई। अहिले सुमना श्रेष्ठलाई कुनै पनि पार्टीले लिँदैन,
सुमना श्रेष्ठलाई कुनै पनि पार्टीले लिँदैन। किन लिँदैन?
होइन, टेस्ट भयो नि त, परीक्षण भयो त, बनिन् होइन, समानुपातिक थिइन्, मन्त्री बनिन्, सांसद बनायो समानुपातिकमा, मन्त्री बनाइन्, अनि शिक्षा क्षेत्र ध्वस्त बनाइन्।
ए टेस्ट भयो, मन्त्री बनिन्।
बडो गहिरिएर हेर्ने हो भने त्यसले चाहिँ त्यो शिक्षा ऐनको संशोधन जुन छ नि, त्यो चाहिँ यिनले नेपालको शिक्षा विधि ध्वस्त हुनेमा चाहिँ उनको अहम भूमिका छ। अर्थात् त्यो नेपालको शिक्षा नीतिलाई चाहिँ नेपालीभन्दा बाहेकको बनाउनेमा उहाँको अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका छ सुमना श्रेष्ठको।
सुमना श्रेष्ठको। ओके।
अनि यो विषयमा चाहिँ एकजना मित्र कानुन व्यवसायी नै हुनुहुन्छ, उहाँले पनि यसलाई बडो प्रष्ट ढङ्गले चाहिँ चित्रण गरिसक्नु भएको छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नु, जुड्नु, कोही आउनु कोही नआउनु भन्ने कुराले नेपालको राजनीतिमा कुनै पनि असर गर्दैन। नम्बर एक। नम्बर दुई, नेपालमा जुन कम्युनिस्ट पार्टीहरू छन् नि, जसले कम्युनिस्ट भन्छ आफूलाई, जसले आफूलाई कम्युनिस्ट भन्छ, यिनीहरू मार्क्सवाद नबुझेका भैँसीहरू
हो, प्रचण्ड, माधव कुमार नेपाल। ए मार्क्सवाद नबुझेका भैँसीहरू, प्रचण्ड केपी शर्मा ओलीहरू भनेका भैँसीहरू।
हुन्। होइन, नेपालमा कम्युनिस्ट जसले भन्छ नि आफूलाई, यी चाहे विगतमा भन्नुहोस् चाहे अहिले भन्नुहोस्, यिनीहरू मार्क्सवाद नपढेका भैँसीहरू
मार्क्सवाद नपढेका भैँसीहरू।
हुन्। जस्तो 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 यिनीहरू अहिले चीनमा कम्युनिस्ट देख्छ, योग्यता हेर्नुहोस् है, योग्यता अहिले उत्तर कोरियामा पनि कम्युनिस्ट छ भन्छन्, यिनीहरूको योग्यता।
योग्यता।
चीनमा के हो भन्नुहुन्छ भने चीनको विषयमा अहिलेको राष्ट्रपतिले जुन दुई कार्यकाल खाने भन्ने थियो, संविधान संशोधन गरेर कार्यकाल बढाए।
मार्क्सवादको कुनै पनि प्रिन्सिपलले संविधान संशोधन गरेर चाहिँ कार्यकाल बढाउने राष्ट्रपति हुनुपर्दछ भन्दैन, मिल्दैन।
मिल्दैन, कुनै पनि सिद्धान्तले मिल्दैन।
मार्क्सवादको कुनै पनि इलिमेन्टले त्यसलाई एडजस्ट गर्दैन। एक विषय फन्डामेन्टल विषय कहाँनिर छ भन्नुहुन्छ भने माओले जुन समाजवादको परिभाषा गरेका थिए नि, माओको अन्त्यपछि आएको देङ साउपिङले यसलाई कहाँ पुर्याइदिए भन्नुहुन्छ भने बजार समाजवाद मार्फत पुँजीवादमा पुर्याइदिए। 1970मा, बुझ्नुभयो भने 1970मा समाजवादी अर्थतन्त्र, मार्क्सवादी अर्थतन्त्रलाई बजार समाजवाद मार्फत पुँजीवादमा पुर्यायो। अहिले चीन संसारको दोस्रो पुँजीपतिहरूको देश हो। अब यिनीहरूले के गरे भने त्यसलाई कम्युनिस्टहरूको व्यवस्थाका रूपमा बुझे, होइन? त्यस कारणले मैले अघि भने नि, मार्क्सवाद नपढेका भैँसीहरूको समूह हो कम्युनिस्ट भनेको।
त्यसो ओके ओके।
एक म अर्को पनि भन्दैछु, उत्तर कोरिया जाउँ एकचोटि। अहिलेको उत्तर कोरियाको हजुरबाबु को थिए र अहिलेको उत्तर कोरियाको राष्ट्रपतिको बाबु को थिए? त्यहाँका राष्ट्रपति।
राष्ट्र
वंशवाद मार्क्सवादमा हुन्छ?
हुँदैन।
त्यतिसम्म पनि चेतना नभएको चाहिँ समूह हो कम्युनिस्ट भनेको। नम्बर एक। नम्बर दुई, यसका फन्डामेन्टल एलिमेन्ट छन् मार्क्सवादका। भगवान्को कृपाले म अलि धेरै मार्क्सवादी पढ्ने सुअवसर प्राप्त गरेँ। जस्तो म कानुन शास्त्रमा पनि पढेँ, राजनीतिक शास्त्रमा पनि पढेँ, सार्वजनिक प्रशासनमा पनि पढेँ, अनि साहित्यमा पनि मैले मार्क्सवाद पढ्ने सुअवसर प्राप्त गरेँ। हिजो मैले एउटा आर्टिकल पनि लेखेको छु, मैले सेयर पनि गरेको छु, हेर्न उपयुक्त छ। अनि यति भइसकेपछि मार्क्सवादीहरू सामूहिक स्वामित्वमा विश्वास गर्छ।
सामूहिक स्वामित्वमा। हो हो।
नेपालका कुन कम्युनिस्टले सामूहिक स्वामित्वमा विश्वास गरे? राजा महेन्द्रले स्थापना गरेका कल कारखानाहरू बेच्न प्राइभेटाइजेसन गर्न सुरु गरे। अब कम्युनिस्ट कसरी भए?
कम्युनिस्ट होइनन् यिनीहरू। त्यसो भए एउटा कुरा
अब अर्को विषय, केपी ओलीले लाउने लुगा, प्रचण्डले लाउने लुगा, माधव नेपालले लाउने लुगा र डोनाल्ड ट्रम्पले लाउने लुगा हेर्नुहोस् न। डोनाल्ड ट्रम्पले लाउने लुगाभन्दा पनि यिनीहरूको लुगा महँगा छ,
डोनाल्ड ट्रम्पले लाउने लुगा भन्दा यिनीहरूका लुगा महँगा छन्।
महँगा छ।
कहाँबाट आयो यिनीहरूको हैसियत?
हो, अब प्रश्न आयो, कम्युनिस्ट त्यस्तै हुन्छ?
त्यस्तो हुँदैन।
सर्वहारा अधिनायकत्व, सर्वहारा अधिनायकत्व। एउटा अहिले मैले ठ्याक्कै नाम बोलेँ, एकजना विद्वानले के भन्यो भने कम्युनिस्ट भनेको एनिमल फार्म हो अरे क्या,
एनिमल फार्म, एनिमल उत्पादन गर्ने।
जनावरहरूको फार्म, जनावरहरू हुन कम्युनिस्टहरू भनेका भन्ने।
किन जनावरसँग तुलना गरियो?
किनभने यिनीहरूको के हो भन्नुहुन्छ भने
यिनीहरूको सोच विचार चाहिँ जनावरसँग किन तुलना?
त्यो मानिससँगको चेतनासँग मिल्दैन क्या यिनीहरूको।
यिनीहरूको मिल्दैन।
यिनीहरूले अरूकालाई, यसको अर्थ के हो भने मानिस भनेको के हो भने मलाई भोक लाग्छ भने अर्को मानिसलाई पनि भोक लाग्छ भन्ने चेतना हुन्छ अरे क्या मानिसलाई चाहिँ।
मानिसलाई माथि
जनावरलाई चाहिँ के हुन्छ अरे भने मैले मात्रै खान पाए पुग्यो क्या, अरू खाओस् नखाओस् मतलब विषय भएन।
अरूले खानु पर्दैन।
त्यस कारणले कम्युनिस्ट भनेको एनिमल फर्म हो भन्छ। अर्को विषय तपाईँको चाहिँ एकचोटि म तपाईँलाई व्यक्तिगत रूपमा निवेदन गरेँ, वामदेव गौतमले आफ्नो घर अगाडि अस्ति जेनजी आन्दोलनमा आफ्नो घर अगाडिको चाहिँ त्यो ढोकामा के लेखेर टाँसेको छ एकचोटि हेरेर जान्नु।
ओ के टाँसेको छ त्यहाँ?
यो घरका घरबेटी अमेरिका बस्नुहुन्छ भनेर लेखेको छ।
आफ्नै घर अगाडि
एकचोटि भैँसेपाटीमा जान्नु,
किन लेखाएको थियो?
जेनजीहरूले आक्रमण नगर्नु भनेर। उनीहरूको त आचरण के हो भन्नुहुन्छ भने ढाड्ने, ठग्ने, लुट्ने
ए वामदेव गौतमले आफ्नै घरमा यो घरका मालिकहरू अमेरिकामा बस्छन् भनेर लेखे।
लेखेको छ। एकचोटि गएर हेर्नु, अहिले पनि होला सायद, मैले पछि त्यो एकचोटि हेरे पनि थिएँ।
उहाँले त यतिसम्म भन्नुभयो बुढेसकालमा उहाँले एउटा प्रश्नमा, हाम्रो एचए प्रश्नमा चाहिँ उहाँले के भन्नुभएको थियो भने यो पद किन ओगटेर बस्नु भएको भन्दाखेरि म पालिनु पर्दैन, मैले खानु पर्दैन भन्ने अभिव्यक्ति पनि दिनुभएको
अनि त्यो स्तर कम्युनिस्टको स्तर, कम्युनिस्ट त्यस्तो हुन्छ। त्यस कारण मैले के भने भन्नुहुन्छ भने नेपालका कम्युनिस्टहरू होइन, नेपालको कम्युनिस्टहरू होइनन्, यिनीहरू इटालीको सिसेलियन माफियाका डाल्टन गिरोह हो। यो कम्युनिस्ट होइन, यिनीहरू गिरोह हो, गिरोहहरू।
यिनीहरू ठग अपराधीका गिरोह।
जस्तो अहिले चाहिँ ल्याटिन अमेरिकामा छ नि अफिनको, कोकिनको जुन व्यापार व्यवसाय गर्ने माफिया जुन ग्रुप छ नि, त्यो ग्रुप हो यो नेपालको कम्युनिस्ट।
त्यसो भए यहीँ नजिक प्रश्न पारिदिनुपर्छ।
नत्र
नेपालका कम्युनिस्टहरूले के चलाइरहेका छन् र के ग्रुपका यिनीहरू मालिक हुन् र यिनीहरूले के धन्दा गरिरहेका छन् अहिले?
हो। त्यो जीबी राई ल्याएपछि सबै विषय थाहा हुन्छ। यहाँका काङ्ग्रेसको हुन्, कम्युनिस्टको हुन् भन्ने कुरा जीबी राईलाई यहाँ ल्याउने हो भने सबै विषय थाहा हुन्छ।
ए जीबी राई,
जीबी गुन्डुको पनि थाहा हुन्छ, अनि ओखलढुङ्गाको पनि थाहा हुन्छ।
जीबी राई ल्यायो भने सबै कुरा थाहा हुन्छ, सबै कुराहरू क्लियर।
यो सबै विषय क्लियर हुन्छ।
एउटा त तपाईँले भनिहाल्नुभयो सहकारी ठगमा चाहिँ यिनीहरूको महत्त्वपूर्ण भूमिका छ, एउटा तपाईँले भन्नु खोजे अनुसार चाहिँ त्यो बाहेक यिनीहरूले हाम्रो दिमागमा के भरिदिएका छन् र अहिले यिनीहरूले गरिरहेका चाहिँ के हुन्?
सहकारी मात्रै होइन। अब यिनीहरूले के गरेका छन् भन्नुहुन्छ भने हामी कहाँ दुर्भाग्यवश भनौँ न, दुर्भाग्यवश के गरेर हामी नेपाली जनताले बुझेनन् भने नि, यिनीहरू मुलुक खाली गर्ने प्रक्रियामा छन् क्या, खाली गर्ने प्रक्रियामा।
मुलुक खाली गर्ने,
जस्तो चेतनशील व्यक्तिलाई अध्ययन गर्न नदिएर विदेश पठाउने, श्रम गर्ने व्यक्तिहरूलाई चाहिँ मुलुकमा कल कारखाना र रोजगारी अन्त्य गरिदिएर कुवेत पठाउने, जो चाहिँ उमेरका कारणले र अयोग्यताका कारणले विदेश जान सक्दैनन् तिनीहरूमाथि चाहिँ शासन गर्ने।
शासन गर्ने।
अनि यिनीहरू भाष्य कसरी तयार गरिदिन्छन् भन्नुहुन्छ भने, भाष्य कसरी तयार गरिदिन्छन् भने आफूलाई समाजवादी परिभाषित गरे, राजा महेन्द्रले गरेको उद्योग धन्दा कल कारखाना सबै बेचिदिए। अनि के भने भने राजा भनेको निरङ्कुश हो भन्ने भाष्य सिकाइदिए होइन। अनि त्यसपछि अर्को चाहिँ यिनीहरूले के गर्छन् भने जस्तो अहिले शेरबहादुर देउबा र केपी ओलीको बिचको सम्बन्ध छ नि, म थप चर्चा गर्दैन, तपाईँले खोज अनुसन्धान गर्नु होला। दरबार मार्गमा एउटा के को रुख छ त्यहाँ, हो त्यो रुखको तलको सम्बन्धले के अरे केपी ओली र शेरबहादुर देउबाको हर्कत स्थापित हुन्छ।
एउटा रुखले
रुखको तलपट्टि हुने क्रियाले। जति बेला शेरबहादुर देउबा प्रधानमन्त्री थिए 51-52 सालतिर, त्यति बेला केपी ओली चाहिँ त्यो रुख तल किन बस्थे भनेर एकचोटि खोज तलास गर्नु
किन बस्थे?
हो, यो खोज तलास गर्नु न एकचोटि। त्यस कारण हो के भन्नुहुन्छ भने हामी कहाँ के भयो भन्नुहुन्छ, पार्टी, यो पार्टी होइन, यिनीहरूलाई पार्टी भनिँदैन, एउटा गिरोह हुने, जस्तो गिरोह, जस्तो तपाईँको बाख्रा चोर्ने, घडी चोर्ने, अनि पार्टी सभापति बेला टिकट दिँदाखेरि पैसा लिने, अनि त्यसपछि गएर नेपालीलाई चाहिँ भुटानी बनाएर बेच्ने, त्यसको पैसा लिने, ठेक्कापट्टामा पैसा लिने लाई काङ्ग्रेस भनिने
गिरोह, यिनीहरू गिरोह नेपाल। एउटा प्रहरी जवान बनाउनेदेखि लिएर त्यसलाई प्रहरी महानिरीक्षक बनाउनेसम्म पैसा लिने
हो बनाउन सम्भव सबै राज्यका सबै पद बिक्रीमा छन्, सबै पद बिक्रीमा छन्।
सबै पद।
त्यसका होइन हो।
यिनीहरू भनेपछि यसरी बुझौँ न, यिनीहरू नेपालका पदहरू बिक्री गर्ने, ठेकापट्टा गर्ने, त्यसपछि गएर यिनीहरूले मान्छे बेच्ने काम गरिराख्दाखेरि त्यो मान्छे बेचे मार्फत पैसा लिने, त्यो पैसाको सङ्गठन बनाउने,
अनि अन्डरग्राउन्ड सङ्गठन होइन,
होइन त्यो सङ्गठन आफ्नो एउटा सङ्गठन बनाएर चाहिँ नेटवर्क बनाएर
नेटवर्क भनौँ न, यो क्रिमिनल नेटवर्क भनौँ न त्यसलाई। त्यसपछि बनाउने अनि त्यसमा पार्टीभित्र त्यसो गुट सञ्चालन गर्ने।
भनेपछि यिनीहरू राष्ट्रवादी होइनन्, यिनीहरूले राष्ट्र निर्माणका निम्ति महत्त्वपूर्ण भूमिका खेल्दैनन्, यिनीहरूले देश विध्वंस पार्नका निम्ति गर्छन्।
अनि गुट होइन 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 अब के भयो भन्नुहुन्छ भने त्यो चाहिँ त्यो गिरोह गर्नेलाई अब काङ्ग्रेस पार्टीका रूपमा परिभाषित गर्नुपर्ने भयो होइन। कम्युनिस्ट जग्गाको लालपूर्जा देख्न नसक्ने, सरकारी जग्गा देख्नै नसक्ने, अनि कार्यकर्ताका नाममा व्याभिचारको हरकत अब त्यो सामाजिक सञ्जालले सबै प्रस्ट्याइसकेको छ। त्यस कारण मैले के भन्ने गरेको छु भने नेकपा एमाले भनेको ओर्गी पार्टी हो, ORGY ओर्गी पार्टी हो होइन, यो व्यभिचारीहरूको एउटा समूह हो, समूह।
व्यभिचारीहरूको समूह।
अनि एकातिर त्यो अवस्था छ, काङ्ग्रेसले एमालेको अब त के अरे ओर्गी हरकत गर्ने, जग्गाको लाल पूर्जा खाने, अनि तपाईँको के अरे हिजो विभिन्न बहानामा नेपालीहरूको चाहिँ नरसंहार गर्ने, जस्तो तपाईँको चाहिँ एउटाले आतङ्कवादी हरकतलाई चाहिँ जनयुद्धको परिभाषा दियो र काम धनयुद्धको गर्यो, धनउद्योग गर्यो। विदेशीको कलो खाएर नेपालीलाई सामन्त भनेर 17,000 मान्छेको रगत र मासु खायो प्रचण्डले होइन।
प्रचण्डले।
अब त्यसले अहिले के खोलिरहेछ भने Nepali communist party, Nepali communist party, Bharatiya communist party, भारतीय उसले उसैले व्यक्त गरेको विषय हो नि त।
Nepal communist party राख्नुको कारण Nepali ए भारतीय कम्युनिस्ट पार्टी, Nepali communist party, Bharatiya communist party.
भारतीय यिनीहरूको उत्पादन पनि फेरि के अरे भारतीय कम्युनिस्ट पार्टीबाट भयो कलकत्तामा 2006 सालमा होइन।
अँ अँ अँ
ऊ भारतीय कम्युनिस्ट पार्टीको एउटा चाहिँ भगिनी सङ्गठनको रूपमा यिनीहरू 2006 सालमा चाहिँ नि के अरे नेपाल कम्युनिस्ट पार्टी भनेर यिनीहरूले खोलेका हुन् होइन।
अँ सङ्गठन खोलेका हुन्। अँ अँ अँ
काङ्ग्रेस पार्टी भनेको चाहिँ अखिल भारतीय कङ्ग्रेस थियो, आई काङ्ग्रेसको एउटा भातृ सङ्गठनका रूपमा।
अँ भातृ सङ्गठनको रूपमा।
अनि यिनीहरू कसरी नेपाली हुन्छ? अनि अर्को विषय अहिले ठ्याक्कै तपाईँले भनेको प्रश्नमा के आयो भन्नुहुन्छ भने
अँ
23 गतेको घटना र 24 गतेको जुन घटना घट्यो नि, 23 गतेको घटनाले नरसंहार निम्त्यायो, मानवता विरुद्धको अपराध स्थापित गर्यो केपी ओली र के अरे रमेश लेखकहरूको हरकतले होइन।
अँ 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 ओहो शेरबहादुर। अँ अँ
त्यो घटनामा चाहिँ शेरबहादुरको प्रत्यक्ष संलग्नता छैन, यो कोलेसन गभर्मेन्टका हिसाबले उनका पार्टीका रमेश लेखक पनि त्यसमा संलग्न थिए।
अँ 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 अँ
नरसंहार स्थापित गर्यो, के अरे यो मानवता विरुद्धको अपराध सिर्जना गर्यो।
ओहो
24 गतेको घटनाले के गर्यो भने राज्य संहार गर्यो।
हो, यही नजिक चाहिँ जस्तै 23 गतेको घटना महत्त्वपूर्ण हुनुपर्ने, 76 जनाको ज्यान गएको छ, 3000 भन्दा माथि अहिले पनि घाइते भएका छन्, उनीहरूले राम्रोसँग उपचार पाउन सकेका छैनन्।
हो
23 गतेको घटनाका दोषीहरू मुख्य रूपमा कारबाहीको दायरामा आउनु पर्थ्यो, तर अहिलेका राजनैतिक दलहरूले चाहिँ भनिरहेका चाहिँ के छन् भने 24 गतेको घटना गर्ने व्यक्तिहरू कारबाहीको दायरामा किन आएनन्? एमालेका नेताहरूले त्यही भनिरहेका छन्, काङ्ग्रेसले पनि त्यही भनिरहेको छ।
यो यसको चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरू म त्यो अरू यो विषय टुङ्गाइहाल्छु।
यो भन्नुको कारण चाहिँ के हो?
अनि त्यसपछि गएर 24 गतेको जुन राज्य संहार छ नि त्यो युद्ध अपराध हो, किनभने सिंहदरबारको आयु त 120 वर्ष जतिको छ,
ओहो
100 वर्षभन्दा बढी पुगेको त युनेस्को क्षेत्राधिकारभित्र पर्छ, पुरातत्वको प्रश्न जोडिन्छ।
ओहो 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 हो
अनि त्यहाँभन्दा अनि पनि अर्को विषय चाहिँ मौलिकतासँग जोडिएका, सभ्यतासँग जोडिएका सबै कागजातहरू सर्वोच्च अदालत र सिंहदरबारमा छन् होइन।
ओहो हो
त्यसपछि यिनीहरूले 23 गतेभन्दा 24 गतेको विषयलाई किन महत्त्वपूर्ण बनाए भन्ने विषयमा यिनीहरूको अब्जेक्टिभ भनेको राज्यको संहार गर्ने हो क्या,
राज्यको के गर्ने?
संहार गर्ने, राज्य समाप्त गर्ने,
संहार गर्ने, राज्य नै समाप्त पार्ने। केपी ओली, शेरबहादुर देउवा यिनीहरूले नै राज्य समाप्त पार्न खोजेका हुन्।
यिनीहरू समाप्त गर्ने। जस्तो कसरी भने विभिन्न बहानाहरू भयो। हिजो जनयुद्धका नाममा के गरियो भने नेपाली जनताको गर्दन रेटेर के अरे त्यो गाउँ त्यो समाज पुरै चाहिँ के अरे तपाईँको चाहिँ खाली गराउने, जनसङ्ख्यालाई सेन्ट्रलाइज गरिदिने, भूमि खाली गराउने, मान्छेलाई चाहिँ जुनसुकै बहाना पनि देश छोड्न बाध्य बनाउने, अहिले त बनाउने त्यो गरियो। पछि रोजगारी यिनीहरू आइसकेपछि त रोजगारको अन्त्य गरियो।
हो
अनि त्यो भएपछि पनि अब तपाईँको चाहिँ दुबई र मलेसिया जाने मान्छे नै मुलुकमा फर्किन्छन्, काडीमा जाने, युरोप र अमेरिका जाने त फर्किँदैन।
ओहो हो फर्किँदैन,
जनसङ्ख्या निरन्तर यो भूमिमा है फेरि यो प्राकृतिक रूपमा जुन अवस्थामा छ यो के अरे तपाईँको सामान्य अर्थमा के भनौँ भने घाम र पानीको सन्तुलन भएको जुन भूमि छ नि, यहाँ त जनसङ्ख्याको रेट यति माथि हुनुपर्थ्यो नि,
तर घटिरहेको छ।
जनसङ्ख्या घटिरहेको छ। त्यस कारण यिनीहरूको उद्देश्य के भने जुनसुकै तरहले पनि के अरे देश खाली गराउने र यिनीहरू विदेश भ्रमण जाँदाखेरि पहिला नागरिकताको विधेयक पास गरेर विदेश जाने गर्छन् नि।
ओहो हो हो हो
यसको उद्देश्य के हो भने विदेशीहरूलाई ल्याएर यहाँको नागरिक बनाउने र यहाँका मूल नागरिकहरूलाई मुलुकबाट विस्थापित गर्ने।
किन यस्तो गरे यिनीहरू?
यिनीहरू होइन, यिनीहरूको उद्देश्य नै त्यो। यिनीहरू त के अरे तपाईँको चाहिँ कलोवादी हुन् त, यिनीहरू त पेटगासे हुन् नि। यिनीहरूको सर्वोच्च अधिकार भनेको पेट हो, यिनीहरूको नातावाद हो, कृपावाद हो, भ्रष्टाचार हो, तस्कर हो।
पेट हो।
यिनीहरूले आफ्नो जीवन राज्यको जीवनसँग चाहिँ खेलवाड गरेका छन् क्या। तपाईँको चाहिँ 60, 70, 80, 90 वर्ष कति बाँचिन्छ नि, त्यही बाँचिरहेकै अवस्थामा जुनसुकै तरहले पनि म सम्बोधित हुनुपर्छ। प्रचण्ड भुँडी हेर्नुहोस् न।
होइन, यी नेताहरू मैले भन्नु खोजेको
त्यस कारणले अब के भयो भने यिनीहरूको लगभग लगभग औचित्य सकियो। अब औचित्य सकियो।
यिनीहरूको औचित्य सक्यो।
यिनीहरू तपाईँको त्यो माधव नेपालको हैसियत हेर्नुहोस् त, एकातिर भ्रष्टाचारको अभियोग छ, भ्रष्टाचार गरेको पतञ्जलि जग्गाको, उसले सयौँ भ्रष्टाचार गरेको छ त्यस्ता विषयमा। एउटा कुनै पार्टीको महासचिवको हैसियत थियो, अहिले सहसंयोजकमा परिणत भएको छ।
वाह वाह हो।
तर उसले स्वीकार गरेर बसेको छ। कसलाई स्वीकार गरेर बसेको छ भने जसले 17,000 नेपालीको मासु र रगत खाएको छ।
यिनीहरू एकै ठाउँमा आयो अहिले चाहिँ, एउटा भ्रष्टाचार गर्ने, अर्को मान्छे मार्ने, अर्को
हो। अब त्यो झल्लाद खनालको हेर्नु, 30 लाख रुपियाँ केपी ओलीले दिए अरे, तर म चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तेर्सो वरीयतामा छु अरे पनि।
हो। त्यो किन भने त्यो चाहिँ
त्यो अब भीमराव होइन, यिनीहरूको त भनेको यिनीहरू त के हो भन्नुहुन्छ भने यिनीहरू त हाइनाहरूको समूह हो क्या, गिरोहहरूको समूह
जस्तै हो त्यही होइन चाहिँ 30 लाख रुपियाँ चाहिँ केपी ओलीले दिए, मेरो श्रीमतीको उपचार गराउनका निम्ति चाहिँ म बाहिर जान भयो, त्यत्रो करोडौँको घर छ, काठमाडौँमै करोडौँको घर छ, छोराछोरीलाई राम्रै ठाउँमा पढाएका छन्, विदेशमा राखेका छन्, अनि राज्यले फेरि उपचार गर्दैन भनेर रोइ कराई गरिरहेको छ, किन गरायो चाहिँ?
ल रोएका त्यो यस्तो हो नि त। त्यस कारण अघि मैले भने नि यिनीहरू कम्युनिस्ट हुन् क्या, एउटा गिरोहका सदस्यहरू हुन्, एउटा माफियाहरूको सङ्गठनका सदस्यहरू हुन्। भीमरावको हैसियत हेर्नुहोस् त, भीमरावको हैसियत। अहिले मैले भीमरावल बोलेकोमा तल सबै कमेन्ट हेरेँ कि एकजनाले पनि भीमरावले गरेको हरकत कसैले पनि स्वीकार गरेको छैन।
50 वर्ष राजनीति गर्नुभएछ भीमरावले।
गर्दैन।
आज मात्रै मैले उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँले मेरो उमेरभन्दा धेरै राजनीति गर्नुभयो होला, तर जनताका निम्ति के गर्नुभयो भन्दाखेरि चाहिँ मैले 50 वर्ष राजनीति गरेँ, मेरो भनेको कुरा कसैले पनि टेरेनन् भन्दै हुनुहुन्थ्यो।
हेर्नुहोस् त,
त्यो भीमरावले 50 वर्ष राजनीति कसका लागि गरे रहेछ?
होइन, त्यो त उसको आफ्नो पेटको लागि गरेको, पेटका लागि, आफन्तका लागि गरेको।
पेटका लागि गरे।
त्यो कसरी त्यो भन्नै सक्दैन। उसले गरेका जुन आपराधिक हरकत छ नि त्यो त सार्वजनिक गर्नै सक्दैन।
के के गरेका छन् भीमरावले अपराधिक?
उहाँले उहाँ जुन जुन मन्त्री हुनुभयो नि त्यो मन्त्री भएको अन्तर्गत हेरे भइगयो नि गरेको, अरू हेर्नै पर्दैन।
भीमरावले गरेका।
सेना कस्तो बनाए, गृहमन्त्री हुँदा प्रहरी कस्तो बनाए, नेकपा एमाले हुँदा नेकपा एमाले के बनाए, अहिले मातृभूमिको गीत गाएर मातृभूमि भन्ने सङ्गठनलाई के बनायो,
पृथ्वीनारायणको शाह नाम जपिरहेछन्।
नाम जोड होइन, त्यो त ऊ यसो हो। यिनीहरू के हो भने यिनीहरू ड्रामेटिक हुन्छ क्या, क्रिमिनलहरू ड्रामेटिक हुन्छ,
यिनीहरू क्रिमिनल हुन्।
क्रिमिनलहरू ड्रामेटिक हुन्छ। अनि 17,000 के अरे 17,000 मान्छे मार्नेलाई नेता मान्नेलाई के तपाईँ चाहिँ नि नागरिककै रूपमा एउटा जनताकै रूपमा परिभाषित गर्न सकिन्छ?
सकिँदैन। भनेपछि यिनीहरू क्रिमिनल हुन्, यिनीहरूको आचरण राम्रो हुँदैन।
अनि 105वटा बैंक लुटेको, 105वटा बैंक लुटेको, 17,000 मान्छेहरूको हत्या गरेको, 5,000 जना मान्छेहरू विधुवा बनाएको, मुलुकमा लगभग लगभग 70 अरब जतिको क्षति पुर्याएको।
105वटा ब्याङ्क।
अनि त्यो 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 चाहिँ त्यसलाई के भनिन्छ?
होइन, मैले
त्यो त्यो परिवर्तन हो, त्यो परिवर्तन
भन्नु खोजेको भीमरावलको कारणले गर्दा सेना कमजोर भएको अनि त्यसै गरेर चाहिँ नेपाल प्रहरीहरू कमजोर भएका हुन् त
यिनीहरूकै हरकतले हो नि।
यिनीहरूकै हरकतले।
यिनीहरूले क्रिमिनालिटीलाई, आफ्नो क्रिमिनालिटीलाई राज्यको तल्लो निकायसम्म पुर्याए। अहिले तपाईँ वडा कार्यालयमा जानु त सिफारिस माग्न, तपाईँलाई पैसा नदिइकन कुनै पनि सिफारिस दिँदैन।
ए भनेपछि जस्तै एउटा कोही व्यक्ति प्रहरी बन्न चाह्यो, सेना बन्न चाह्यो भने त्यहीँबाट यिनीहरूले पैसा उठाए, त्यो पैसा आफ्नो पुँजीमा हाले।
कसले दियो, कसले बनायो? होइन, अहिलेको विषय, अहिले वडा कार्यालयमा तपाईँले एउटा चाहिँ नि 80 वर्ष जतिकोलाई वृद्ध भत्ता लिन पठाउनुहोस् त, त्यहाँको कर्मचारी के भन्छ? यिनीहरूले त के भयो भन्नुहुन्छ भने आफ्नो पेटलाई राज्यको तल्लो तल्लो निकायसम्म संस्थागत विकास गरे। अहिले तपाईँ जिल्ला प्रशासनमा जानु न, मालपोतमा जानुहोस् न, अनि तपाईँ जिल्ला अदालतहरूमा जानुहोस् न, अनि कतिसम्म पतित बनायो भने तपाईँको चाहिँ त्यो भाद्र 22 गते जुन उखान साम्राज्यबाट निषेधित सामाजिक सञ्जालका चाहिँ के सामाजिक सञ्जाललाई जुन निषेध गरे त्यसको रिटै सर्वोच्च अदालतको प्रशासनले दर्ता भएन। तपाईँ अनुमान गर्नुहुन्छ संसारको कुनै पनि सर्वोच्च अदालतमा private public justice demand गर्ने रिट पिटिसन बदर हुन्छ? राज्य कहाँ पुर्याए?
अब यो
त्यस कारण
अब चाहिँ देशले कसरी निकास पाउला?
अबको निकास तपाईँले नितान्त व्यक्तिगत रूपमा मलाई प्रश्न सोध्नुहुन्छ भने मैले निकास कहाँ देखेको छु भने निकास यो मुलुकमा चाहिँ जुन 35 वर्षको गणतान्त्रिक पातकता छ नि, यसको अन्त्य हुन जरुरी छ, अन्त्य हुन जरुरी छ।
अबको निकास। गणतन्त्र अन्त्य हुनुपर्छ, अन्त्य गर्छौँ भनेर त दुर्गा प्रसाईहरू लागि पर्नु भएको छ त।
होइन, यसो कहिलेकाहीँ अघि एकजना मित्रहरूसँग पनि मेरो यो विषयमा छलफल भएको थियो।
राजसंस्थात्मक शासन प्रणाली भनेको दुर्गा प्रसाईजीहरूको योग्यताबाट प्रभावी हुने विषय होइन। यो विषय कुनै पनि शासन प्रणाली, मैले यसको अर्थ दुर्गा प्रसाईजी गलत हो, खराब हो भन्न खोजेको होइन। हुन्छ के भन्नुहुन्छ भने हामी कहाँ छौँ? हामी एउटा शासन प्रणालीको अन्त्य गरेर अर्को शासन प्रणालीको पुनर्स्थापना गर्ने प्रक्रियामा छौँ। अनि त्यो विषयलाई चाहिँ दुर्गा प्रसाईको पृष्ठभूमिले पुष्टि गर्छै गर्दैन। तपाईँले अहिले चाहिँ कमल थापाको चरित्रबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भनेर भन्न सक्नुहुन्छ चरित्रबाट।
कमल थापाको चरित्रबाट सम्भव छैन।
अनि बाबुराम भट्टराईको आइडियोलोजीबाट यो मुलुकमा, बाबुराम भट्टराईको विचारधाराबाट यो मुलुकमा के परिवर्तन सम्भव हुन्छ?
बाबुरामको भट्टराईकोबाट पनि सम्भव छैन।
छैन। बाबुराम र कमल थापाको चरित्र, बाबुरामको विचारको अन्तर्गुलन भनेको दुर्गा प्रसाई हो।
ओके, भने दुर्गा प्रसाईको चरित्रबाट यो देशमा परिवर्तन
र फर इक्जाम्पल नेकपा माओवादी, नेकपा एमाले, केपी ओलीको रैतान
नेकपा माओवादी हो, नेकपा एमाले रैता।
अनि राष्ट्र संस्था पुनर्स्थापनाको प्रश्न, यसले के पुष्टि गर्छ? यसले के पुष्टि गर्छ?
सम्भव छैन।
छैन, होइन, सम्भवको त परिकल्पना नगर्नु।
अब के हुन्छ त देशमा त्यसो?
अब चाहिँ के हो भन्नुहुन्छ भने अब हामीले उठान गरेका छौँ केही विषयहरू, जस्तो तपाईँको कुनै पनि राजनीतिक एजेन्डा छ नि, राजनीतिक एजेन्डालाई चाहिँ स्थापित गर्नका लागि सबभन्दा पहिला के हुनुपर्छ भने मान्छे क्यापिटल I, capital I भनेको म, म भनेको अर्थ मेरो आइडियोलोजीले त्यो विषयलाई स्थापित गर्नुपर्छ, राजनीतिशास्त्रले भनेको विषय है। त्यसपछि मेरो क्यापिटल I के हो, राजा को हो, राष्ट्रसंस्थात्मक शासन प्रणाली के हो, लोकतन्त्र के हो, लोकतान्त्रिक शासन प्रणाली के हो, स्थापना के हो, अन्त के हो र निरन्तरता यसको के हो भन्ने कुरा चाहिँ हामी मानसिक रूपमा र शारीरिक रूपमा सशक्त हुनुपर्छ। जस्तो तपाईँको अहिले तपाईँले सबै राजावादीहरू हुँ भन्नेलाई एउटा प्रश्न गर्नु न, एउटा प्रश्न गर्नु, राजा को हुन्, राजा भनेको को हो?
के प्रश्न? राजा को? राजा भनेको को हुन्? को हुन्?
हो यो विषय मैले भने राजा भनेको के हो भने शासन प्रणालीको संज्ञात्मक सङ्घात्मक के अरे प्रतिनिधि हो। राजा भनेको राज्यको, राजा भनेको इतिहास, मौलिकता, सभ्यता, परम्परा, मान्यता र मापदण्ड हो, मापदण्ड हो। राजा कुनै पनि शासकीय परिधिभित्रको परिभाषाभित्र पर्दैन। राजा शासकीय परिधिभित्रको परिभाषाभित्र पर्दैन। राजा भनेको शासकीय परिधिभित्रको रिङभन्दा बाहिर हुन्छ।
त्यो भयो भने त देशमा
त्यो अब म भन्दैछु। त्यसपछि त्यो परिधिभन्दा बाहिर गएको भने त्यसले त्योभन्दा माथिबाट, त्योभन्दा दायाँबाट, त्योभन्दा बायाँबाट र त्योभन्दा तलबाट त्यसलाई चाहिँ सुपरभिजन मात्रै गर्छ।
राजाले चाहिँ
राजाले सुपरभिजन गर्छ र वार्निङ दिन्छ, अरू गर्दैन, वार्निङ गर्दैन, वार्निङ दिनेभन्दा बाहेक अरू केही पनि गर्दैन। राजा भनेको शासकीय स्वरूपभन्दा बाहिरको विषय हो। अब यहाँ अहिले के भन्छन् भने फेल भएकाहरू, के अरे तपाईँको चाहिँ बेलायतको संविधान नपढेकाहरू, बेलायतको संवैधानिक अभ्यास नबुझेकाहरू, कोही निरङ्कुश राज संस्था हुनुपर्दछ, यिनीहरूलाई सबैलाई खाल्टोमा ल्याएर दण्डित गर्नुपर्छ।
भनेपछि राजा
सम्भव छ 21औँ शताब्दीको उत्तरार्धमा सम्भव छ।
छैन छैन।
संसारले अहिले मापदण्ड के स्वीकार गरेको छ? अर्को जुन राष्ट्रिय प्रजातन्त्र पार्टी जो राष्ट्र संस्थाको मुद्दाको सबैभन्दा बढी प्रभाव गर्छ, आत्मक शासन प्रणाली भन्छ।
हो
व्यवस्था कहाँको अरे? बेलायतको अरे। बेलायतको राष्ट्र संस्था यिनीहरूले परिभाषा गरेको जस्तो संवैधानिक राष्ट्र संस्था छ त्यहाँ।
छैन।
एउटा 2047 साल, म नाम त भन्दिनँ, 2047 सालको संविधान निर्माताहरू जो फेल भएका थिए, ती फेल भएकाले बनाएको संविधान र चाहिँ तपाईँको चाहिँ नि यो अहिलेको के अरे विदेशीको कलो खाएर कलोवादीले बनाएको संविधान मुलुक प्रभावित हुन्छ।
हुँदैन।
त्यस कारण अब चाहिँ के हुन्छ भन्नुहुन्छ भने हो समस्याको समाधान राष्ट्रसंस्थात्मक शासन प्रणाली हो, तर त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई ड्राइभ गर्ने छ नि, त्यसले राष्ट्रसंस्थात्मक शासन प्रणाली के हो भन्ने बुझेको हुनुपर्छ। राजाको, प्रधानमन्त्रीको के अरे मन्त्रीहरू को हुन्, संसद के हो?
मन्त्रीहरू। अँ
तपाईँले देख्नुभयो विगत 35 वर्षमा हामीले के बुझ्यौँ भन्नुहुन्छ भने, हामीले के सिकेका छौँ भने कानुन कसले बनाउँछ भने संसदले बनाउँछ भन्ने बुझ्यौँ।
अँ ओ
एकजना सांसद, मलाई लाग्छ त्यो नारायणमान बिजुक्सेजी हो कि उहाँको पार्टीको कुन सांसद हो, त्योदेखि बाहेक विगत 35 वर्षमा बिल चाहिँ संसदमा पेश गर्ने सांसद छैन,
अँ अँ प्रेम सुवाल। अँ अँ एकजना पनि छैन।
छैन। अनि कस्तो कस्तो सांसद बनायो होला हामीले, कस्ता सांसदहरू निर्वाचित गरे होला, उनीहरूले त्यो लोगो लागेको पुष्टि हुन्छ, लाज लाग्दैन?
अनि कानुन कहाँ
लाज लाग्छ है लाग्दैन?
पढ्नै नआउने सांसद बनाएछौँ त हामीले।
हो। अनि अहिले तपाईँको चाहिँ नि क्याबिनेटमा जाहेरी दरखास्तको छलफल गर्ने अन्तिम के अरे सरकार छ।
अँ
विश्वको इतिहासमा क्याबिनेटमा जाहेरी दरखास्तका छलफल हुन्छ।
काहीँ पनि हुँदैन।
सार्वजनिक मिडियामा आयो,
अँ
गृहमन्त्रीको आदेश प्रहरी महानिरीक्षकले मान्नु भएन, त्यो जाहेरी लिन मान्नु भएन भन्ने प्रश्न आयो।
अँ ओ
अनि सुरक्षा निकाय के बनायौँ भने फलानालाई पक्रिन जानुपर्छ है भन्दाखेरि सुरक्षामा थ्रेट आउँछ भन्ने सुरक्षा निकाय बनायौँ।
अँ
अनि बनाएर छौँ के? साँच्चै गणतान्त्रिक शासन प्रणाली यही हो। अझ फेरि अघि मैले तपाईँलाई सुरुको वाक्य भने यहाँ भाष्य कस्तो सिर्जना गरिदिन्छन् भने
अँ
कतिसम्म यिनीहरूको नीच बुद्धि छ भने जति बेला फ्रान्स लुइस चौधौँ राजा थिए त्यति बेला फ्रान्सलाई सन अफ युरोपा भनिन्थ्यो।
अँ अँ
यिनीहरूले के बुझे भन्नुहोस् भने लुइस चौधौँ नै संसारको सबैभन्दा ठुलो निरङ्कुश शासक हो भन्ने सिकाइदिए। अहिले कम्युनिस्टको के छ? हाम्रो चेतना कहाँ छ?
अँ
अहिले यी गिरोहहरूबाट चाहिँ क्या जुन प्रभावित हुन्छ नि, जस्तो अहिले तपाईँको चाहिँ नि कमरेड भन्ने शब्द अमेरिकाले सिकाइदियो बोल्नु हो हो हो।
अँ हो, कमरेड, लाल सलाम, नमस्कार भन्ने शब्द छुट्यो।
यिनीहरूले कमरेड भन्ने जुन भाषा ल्याए त्यो अमेरिकाले सिकाइदिएको भाषा हो, म भन्दैछु।
अँ लाल सलाम चाहिँ अँ
अनि त्यसपछि कम्युनिस्टहरूको सबैभन्दा पहिलो सर्वहाराको अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन बेलायतमा स्थापना भयो।
अँ
अहिले रिमको हेडक्वार्टर बेलायतमा छ,
अँ
हेर्नुहोस् है।
अँ
तर यिनीहरू के भन्छन् भने हामी सर्वहाराको अध्ययन, कम्युनिस्ट भनेको त पुँजीपतिको खेलाउना हो।
कम्युनिस्टहरू चाहिँ
संसारको सबैभन्दा ठुलो पुँजीपति देश अमेरिकाको कमरेड शब्द, बेलायतमा तपाईँ बेलायतमा अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनको पहिलो सङ्गठन जहाँ मार्क्स र एङ्गेल्सहरूको भेटघाट र छलफल हुन्थ्यो।
अँ अँ
अहिले रिमको हेडक्वार्टर बेलायतमा अहिले सबैभन्दा पहिला बेलायतको विषय मोहन विक्रम सिंह पाउँछ।
अँ अँ ओके, यिनीहरू भनेका आयातित व्यक्तिहरू।
अनि होइन आयो त्यो यिनी त पुँजीपतिका खेलाउना हुन्, पश्चिमाहरूको खेलाउना हुन्, पश्चिमाहरूको खेलाउना हुन्।
खेल यिनीहरूबाट देश बन्न सम्भव पनि छैन।
कहाँ खेलाउनाबाट भुसियाबाट देश कसरी बन्छ, हलीबाट देश कसरी बन्छ, अनि रैतानीबाट कसरी देश बन्छ?
भुस्याबाट। ओके,
17,000 त्यो भारतमा बसेर नेपालीको गर्दन रेटी होइन, गर्दन रेटीले मुलुक बनाउँछ?
देश चाहिँ कसले बनाउँछ?
देश हामीले बनाउँछौँ। जो यो मुलुकको सभ्यताबाट प्रभावित छ, जो यो मुलुकको आदर्शताबाट प्रभावित छ, जसले यो मुलुक चिनेको छ, जसले यो मुलुक बुझेको छ, जसले यो मुलुक मुलुक बन्नका निमित्त योगदान गरेको छ, त्यसले मुलुक बनाउने।
अँ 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 अँ
त्यस कारणले मैले किन व्यक्तिगत रूपमा भनिराखेको भने राष्ट्रसत्तात्मक शासन प्रणालीले मात्रै को सुपरभिजनमा, शासकीय क्षमतामा होइन, राजकीय क्षमतामा मात्रै मुलुक बन्छ।
अँ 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 अँ
एक दुईवटा भिडियो अहिले सार्वजनिक भएको छ।
अँ
अमेरिकाको राष्ट्रपतिले रोनाल्ड रेगनले राजा वीरेन्द्रलाई इन्भिटेसन दिएको र राजा वीरेन्द्रले त्यो इन्भिटेसन स्वीकार गरेर गरेको वक्तव्य, यिनीहरू यही गणतन्त्रमा, यो गणतन्त्रमा भारतको विदेश सचिव आएर राष्ट्रपतिको अगाडिपट्टि कुन ढङ्गले बस्यो, कुन ढङ्गले बस्यो?
अँ अँ अँ
यिनीहरूले यही गणतान्त्रिक आफूलाई जसले नेता बनेको छ नि, यो नेताहरूले अमेरिकाको के अरे तपाईँको चाहिँ राष्ट्रपतिसँग सँगै बसेर जसरी राजा वीरेन्द्रले रोनाल्ड रेगनको इन्भिटेसनलाई सम्बोधन के अरे निमन्त्रणालाई सम्बोधन गरेका थिए, यिनीहरूले त्यो अवसरको चाहिँ प्रतीक्षारत रहनु, त्यो अवसर प्राप्त गर्नु भनेको साक्षात् भगवान प्राप्त गर्नु, यिनीहरू कहिले पनि सम्भव छैन।
अँ सम्भवै छैन।
यिनको योग्यता विदेशीहरूले थाहा, के अरे अन्तर्राष्ट्रिय जगतमा पनि यो विषय थाहा छ क्या, थाहा छ। त्यस कारणले यो योग्यताबाट कुनै पनि राज्य प्रभावित हुँदैन। अहिले तपाईँको विगत 35 वर्षका शासकलाई हाम्रा छिमेकी देशहरूमा भाँडा माझ्नका रूपमा पनि नियुक्ति दिँदैन, त्यो योग्यता छैन।
यिनीहरूको
यिनीहरू त बाटामा बसेर भुसिया मात्रै हो।
बाटामा बस्ने भुसिया
यिनीहरूलाई लखिमपुरमा तपाईँको चाहिँ लखिमपुरको एउटा सामान्य होटलमा यिनलाई भाँडा माझ्ने पनि राख्दैन।
त्यो हैसियतका मान्छेलाई हामीले नेता बनाएका
अनि ए सुन्नुहोस्, अनि भीम रावलहरू जन्मिँदैन, अनि रामकुमार जागरीहरू जन्मिँदैन। अस्ति के गरेको थिइन्? विचार भनेको त्यही रहेछ त, यो माग के अरे पट्टी लगाउने अनि लोक जगेट सगेट लगाएर फालिदिने, अनि फेरि अहिले गएर तपाईँ साष्टाङ्ग गर्नु, विचार त्यही हो।
हो नि,
पोलिटिसियनको विचार त्यो हो।
होइन
संसारको कुन पोलिटिसियनले त्यो किसिमको हरकत गर्छ?
रामकुमार।
मन्त्री पदबाट निस्किन बित्तिकै रुने पोलिटिसियन हो भने, म पोलिटिसियन हुँ तर मन्त्रीको पद खिस्किन बित्तिकै म रुन्छु, मेरो आँखाबाट आँसु आउँछ। अर्थ के हो, उद्देश्य के हो, अर्थ र उद्देश्य के हो र लक्ष्य के हो? त्यस कारण के हो भन्नुहुन्छ भने
यिनीहरूको क्षमता, लक्ष्य यिनीहरूको के पनि
यिनीहरूको कुनै पनि शासकीय योग्यता पनि छैन, शासकीय नैतिकता पनि छैन। यिनीहरूले 35 वर्षमा मुलुकलाई एउटा गिरोहका रूपमा सञ्चालन गरेका थिए। अब नेपाली जनताले अत्यन्तै ठुलो औचित्यपूर्ण पुष्टि गरेका छन् कि अब यिनीहरूको लगभग औचित्य समाप्त भयो,
अब यिनीहरूको औचित्य समाप्त।
समाप्त भयो। अब मुलुक नयाँ डिस्कोर्समा जाँदाखेरि मैले के भने हामीले पनि व्यापक रूपमा छलफल गऱ्यौँ यो विषयमा। यो विषयमा छलफल गरिसकेपछि के भन्यौँ भने अबको देशभक्ति कस्तो हुनुपर्दछ राष्ट्रिय एकताका निमित्त है, सार्वभौम अखण्ड नेपालका निमित्त देशभक्तिको परिभाषा, राष्ट्रियताको परिभाषा, राष्ट्रवादको परिभाषा के हुनुपर्दछ, एउटा दृष्टिकोण, देशभक्तिको दृष्टिकोण हामीले निर्माण गऱ्यौँ। अब हामीले त्यो होइन, इतिहासका जडस्फूर्तवादी मार्क्सवादको व्याख्या गर्ने होइन। मार्क्सवाद भनेको अपराधशास्त्र हो। जो चाहिँ यहाँ त कतिसम्म तपाईँको चाहिँ नि अयोग्यता भने कार्ल मार्क्सले किन मार्क्स के अरे थेसिस लेखे त? कार्ल मार्क्सको थेसिस भनेको एन्टिथेसिस हो। जो एन्टिथेसिस भनेको कस्तो भने जर्मनका शासकहरूका विरुद्धमा लेखिएको चाहिँ एउटा चाहिँ नि के अरे दास क्यापिटलहरू, कम्युनिस्ट मेनिफेस्टोहरू, ती चाहिँ के अरे जर्मनका शासकहरूका विरुद्धमा लेखिएको थियो। किन लेखिएको थियो भने हजुरबालाई धर्म परिवर्तन गराइदिए, त्यस कारणले उनले धर्म भनेको अफिन हो भने जागिर खानाको लागि क्रिस्चियनमा हुनुपर्ने कार्ल मार्क्सको धर्म के अरे यहुदी थियो,
यो थियो।
उनले त्यो दृष्टिकोण निर्माण गरे। राष्ट्रसंस्थात्मक शासन प्रणालीहरू थिए, ती राष्ट्रसंस्थात्मक शासन प्रणालीको एउटा अनुशासन र एउटा मर्यादा थियो, त्यसका विरुद्धमा लेखेको थेसिस यिनीहरूले एउटा राजनीतिक विचारधारा बनाए।
ए
तर त्यो यो यहाँ त्यो मार्क्सवाद नबुझेका भैँसीहरूलाई त्यो विषय थाहा छैन,
यिनीहरूले थाहा पाउने कुरा पनि भयो।
भएन, त्यो यिनीहरूले चेष्टै गरेन। यिनीहरूको चेष्टाको विषय त आफ्नो पेट छ नि त, यिनीहरू त पेट गाँसे हुन् कि पेट गाँसे हुन्?
जसले खाना दियो उतैतिर।
होइन, चोरेर खान पाइन्छ कि लुटेर खान पाइन्छ कि ढाँटेर खान पाइन्छ कि गफ चुटेर खान, यो त कम्युनिस्ट व्यवस्था भनेको त गफाडीहरूको गफ गर्ने थलो हो क्या।
ए कम्युनिस्ट भनेको गफाडीहरूको गफ गर्ने थलो।
अहिले हेर्नु न कम्युनिस्ट देशहरू कहाँ छन् संसारमा? अब अहिले अघि मैले भने नि चिनलाई र उत्तर कोरियालाई कम्युनिस्ट देश भन्छन्। चिनको राष्ट्रपति के अरे उत्तर कोरियाको राष्ट्रपतिको अहिलेको राष्ट्रपतिको बाबुको त्यसको बाबुको भन्ने कुरा पनि त्यति पनि एका छैन। अनि देङ साउपिङको के अरे कम्युनिस्ट व्यवस्था भनेको चाहिँ नि नाममा मात्रै रहने व्यवस्था होइन नि, कम्युनिस्ट व्यवस्था भनेको व्यवहारमा रहने व्यवस्था हो।
व्यवहारमा रहने व्यवस्था
अनि केपी ओलीको भुँडीले, प्रचण्डको भुँडीले, माधव नेपालको हरकतले, झलनाथ खनालको हरकतले, भीम रावलको हरकतले कम्युनिस्ट हरकत पुष्टि गर्छ?
गर्दैन।
त्यस कारण यिनीहरू भनेको के हो भने एउटा गिरोह सञ्चालन गरिरहेका। अब म हाम्रो डिस्कोर्समा जाँदै थिएँ। अब हामीले के सोच्यौँ भने अहिले 21औँ शताब्दीको उत्तरार्धमा छौँ हामी। आज कृत्रिम
एआई आइसकेको अवस्था।
बुद्धिमत्ता जुन छ त्यो कृत्रिम बुद्धिमत्ताले मानवीय चेतनासँग अन्तर्घुलन गरेको छ क्या। अब 22औँ शताब्दीको लक्ष्य के हुनसक्छ भने कृत्रिम बुद्धिमत्ता र मानवीय चेतनाको अन्तर्घुलनको शताब्दी हुन्छ। हो, त्यसबेला हाम्रा डाइनामिक्सहरू के के हुन्छ? सुशासनका निमित्त होला, लोकतन्त्रका निमित्त होला, स्वतन्त्रका निमित्त होला, विकासका निमित्त होला, सुशासनका निमित्त होला, उत्तरदायित्वका निमित्त होला। हो, यी विभिन्न निमित्तताका निमित्त एउटा पोलिटिकल एउटा त्यो फिलोसफी, जो फिलोसफीले चाहिँ 22औँ शताब्दीलाई ड्राइभ गर्न सकोस्। त्यस कारणले हामीले के भन्यौँ भने नागरिकतन्त्रीय शासन प्रणाली हो है, अबको स्वतन्त्रता, अबको शताब्दीमा स्वतन्त्रता कसैसँग पनि कम्प्रोमाइज हुन सक्दैन, कसैबाट प्राप्त हुन पनि सक्दैन, कसैलाई दिन पनि सकिँदैन।
सक्दैन, सकिँदैन।
त्यस कारणले अबको चाहिँ शासन प्रणालीको स्वरूप नागरिकतन्त्रीय हुनुपर्दछ, अर्थात् नागरिक सर्वोच्चता स्थापित हुनुपर्छ, नागरिक सरकार स्थापित हुनुपर्छ। र यसैसँग के जोडिएर आउँछ भने मानवाधिकार र मानव मूल्यका प्रश्नहरू पनि जोडिएर आउँछ। त्यस कारणले अबको शताब्दीको चाहिँ शासन प्रणाली भनेको अब लोकतान्त्रिक भन्ने होइन, देख्यौँ हामीले लोकतान्त्रिक भन्ने। लोकतान्त्रिक शासन प्रणालीका नाममा पार्टी सभापतिका अन्डरग्राउन्डमा पैसा रहने र मुलुकको के अरे 2/3 प्रधानमन्त्री बालुवाटारबाट चाहिँ हेलिकप्टर लिएर शिवपुरी हुँदै सुपारीटार पुग्ने त्यो अवस्था रहेन, अब होइन त्यो। त्यस कारणले अब नागरिकतन्त्रीय शासन प्रणालीबाट मुलुक ड्राइभ गर्नुपर्छ भन्ने एउटा विषय आयो। अर्को विषय के आयो भने अब 21औं शताब्दीको उत्तरार्धमा रहिरहँदा 22औं शताब्दीको एजेन्डालाई सम्बोधन गर्नका निमित्त यथास्थितिले त्यो सम्भव छैन। त्यस कारणले राज्य स्वयं प्रगतिशीलता, नागरिकलाई प्रगतिको बाटोतिर उन्मुख गराउनुपर्छ। हिजोको भन्दा आज एक स्टेप अगाडि बढेको हुनुपर्छ, आजभन्दा भोलि अर्को स्टेप बढेको हुनुपर्छ भन्ने हिसाब दृष्टिकोणबाट हामीले के गर्यौँ भने प्रगतिशीलताको माध्यमबाट 21औं शताब्दीको उत्तरार्धमा बसेर 22औं शताब्दीको राजनीतिक एजेन्डालाई सम्बोधन गर्न सकिन्छ र यो आउने जेनेरेसनका निमित्तले 22औं शताब्दीमा बसेर 23औं शताब्दीको के अरे चाहिँ ओल्डका एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने मान्यताका आधारमा हामीले प्रगतिशीलता ग्रहण गऱ्यौँ।
खाका।
अर्को विषय के गर्यौँ भने हाम्रो परराष्ट्र सम्बन्ध कस्तो हुने त? हामीले गीत गायौँ, लामो समय के गीत गायौँ भने असंलग्न परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीतिका गीतहरू गायौँ हामीले। अब हामीले वास्तविक रूपमा हाम्रो नेपाल र भारतको बिचको सम्बन्ध के हो, वास्तविक अर्थमा चीन र नेपालको बिचको सम्बन्ध के हो, वास्तविक नेपाल र अमेरिका बिचको सम्बन्ध, बेलायतको सम्बन्ध के हो, यो विषय आइडेन्टिफाई गर्नुपर्छ है। अब जस्तो म उदाहरणकै रूपमा भन्छु, नेपाल र भारतका बिचमा नागरिक नागरिकका बिचमा सम्बन्ध छ, जनता बिचमा सम्बन्ध छ।
जनता बिचमा सम्बन्ध छ। ओहो।
यसलाई हामीले एउटा विशेष प्रकृतिको सम्बन्धका रूपमा स्थापित गर्यौँ, परिभाषित गर्यौँ। यो सम्बन्धको निरन्तरताबाट राज्यको नेसनल इन्ट्रेस्ट कति फुलफिल हुन सक्छ, एउटा बाटो। अर्को बाटो चाहिँ त्यो जियोपोलिटिक्सका कारणले चीनसँग हाम्रो सम्बन्ध के छ, हामीसँग चीनसँगको सम्बन्ध कनेक्टिभिटीको प्रश्न बढी जोडिएको छ। कनेक्टिभिटी कम छ, कनेक्टिभिटी कम छ।
ओहो।
यो कनेक्टिभिटीले हामीले के भन्यौँ भने स्ट्राटेजिक फरेन रिलेसन चीनसँग अवलम्बन गर्नुपर्छ र भारतसँग भएको विशेष सम्बन्ध र चीनसँग भएको रणनीतिक सम्बन्धले मुलुकको नेसनल इन्ट्रेस्टलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट सोच्नुपर्छ। मानवाधिकारका सम्बन्धमा अमेरिकासँग के सम्बन्ध हुने, नागरिक सर्वोच्चताकासँग बेलायतसँग कस्तो सम्बन्ध हुने, स्पेनसँग कस्तो सम्बन्ध हुने, इराक इरान र चाहिँ के अरे इजरायलसँग हाम्रो सम्बन्ध के हुने भन्ने कुरा चाहिँ जुन इतिहासका मापदण्डहरू छन् नि
छुट्याएर चाहिँ
ती मापदण्डहरूलाई चाहिँ अध्ययन गरेर त्यसको आधारमा अब भावी 22औं शताब्दीमा हुने क्रियाका आधारमा चाहिँ त्यसलाई डिफाइन गर्नुपर्छ भन्ने हिसाबले एउटा नेपाल नागरिक पार्टी खोल्ने भन्ने जुन हामी अहिले अभ्यासमै छौँ। दुई चार दिनपछि यो विषय पनि बाहिर आउँछ होइन। हामीले निर्वाचन आयोगबाट प्रमाणपत्र पनि लिइसकेका छौँ। यो किसिमको अवस्था विद्यमान छ। अबको समस्याको समाधान भनेको नेपाल नागरिक पार्टी हो, हाम्रो योग्यता हो, हाम्रो दक्षता हो, हाम्रो विवेक हो, हाम्रो ज्ञान हो, हाम्रो अभ्यास हो, हाम्रो आचरण हो र हाम्रो चाहिँ क्या तपाईँको चाहिँ योगदान। अब तपाईँ हामी सबै लागेर चाहिँ अब 22औं शताब्दीको एजेन्डालाई 21औं शताब्दीको उत्तरार्धबाट चाहिँ सम्बोधित गर्ने चाहिँ एउटा राजनीतिक दल हुन्छ र त्यो दलबाट मात्रै यो समस्याको समाधान हुन्छ।
ओके, त्यसपछि मात्रै समाधान गर्न सकिन्छ र देशलाई नयाँतिर लिन सकिन्छ।
सकिन्छ।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।